यो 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 कत्रो यो आम्मामा, ल हेर्नु त, के हो यस्तो?
कहाँबाट आयो?
कहाँबाट आयो यस्तो? ओइ, यो त निस्किन्छ। एकचोटि जानु न,
तपाईँलाई चाहिँ मैसँग कम्पेयर गर्नु छ हरेक त।
जानु न।
लु लु, दुईजनाको हेर्नु, दुईजना कोचे सक्छ लु।
म त सक्दिनँ, म त सक्दिनँ।
ल त ल जानु न, कति कति
ट्याप्पै पक्रिनु पऱ्यो, ह्यान्ड पावर हो यो।
हुँदैन क्या यो। त्यसरी त सक्छु म पनि एक त।
पहिला तन्काउने हात, ल ल ल ल, ओ गयो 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 गएन।
यतिखेर बिहान बिहान सक्छु म।
ल है, अब टौदह हिँड्यो है केटाहरूसँग। ल अब टौदहको दृश्य देखाउने छु लास्टमा। केटाहरू अब निस्किसक्यो। ल अब यताबाट टौदह गइन्छ ट्याक्कसँगले यहाँनिर। ल है, ल हिँड हिँड, अगाडि हिँड्न मलाई चिन्दिनँ है, कता हो टौदह, मलाई थाहा छैन हौ, बाटो थाहा छैन। भोजे, हाम्रो भोजे सरलाई अगाडि लगाउँ त, भोजे सरलाई अगाडि लगाउँ त। खोइ हेर्नु न, हिँड्नु फेरि। कतिको टाढो छ? ए मेरो त हो, एकछिन बिछाउनु न।
के भयो?
म चाहिँ तेल लगाएर आउँछु है।
तपाईँको अब 10 किलोमिटर पुग्दैन र धेरैमा तपाईँको यहाँबाट 3 किलोमिटर पनि
ल ल ल हिँड्नु, ल ल हिँड्नु, हिँडौँ न अगाडि छिटो, ढिलो भइहाल्यो। आज चाहिँ टौदहको दर्शन गर्नु गइयो है साथीहरू।
होइन।
हिँडौँ हिँडौँ। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, सोचाइ हाम्रो सबै। ओ।
यहाँबाट हामी अब लाग्यौँ ट्याक्कसँगले नेपाल मेडिकल कलेजको बायाँ साइड हुँदै हामी अब लाग्दैछौँ टौदहतिर। र अगाडि एकजना बाटो देखाउने मान्छे हुनुहुन्छ, म चाहिँ फर्स्ट टाइम जाँदैछु। उता मेरो पछाडि पनि छ एउटा साथी। मिले हो हम तुमको बड़े से सीप से चुरा लगे मंजिल की लकीर है। हेरौँ हेरौँ छिटो, अलिक दिउँ न, दाबौँ न, दाबौँ, अलिक दाबौँ न।
दाब्नु न, हिँड्नु न, हिँड्नु न।
कहाँ म चिन्दिनँ नि त।
नम्बर प्लेट के भएको तपाईँको?
खोइ
उतापट्टिको फर्किरहेछ त।
ए ठोकिएको भित्तामा अघि बाङ्गेको रहेछ यार नम्बर प्लेटै। नम्बर प्लेटै खतम भएको रहेछ नि त। ओहो दिउँ है दिउँ, टक्क नम्बर प्लेट कहाँ बनाउने बेला भयो यार। भाँचिएछ यार मेरो नम्बर प्लेटै, नम्बर प्लेटै बाङ्गिएछ यार मेरो त। बाँसला अघि राख्दाखेरि क्या भित्तामा थेचिएको थियो यता। ल है अब हामी दक्षिण कालीको यो के अरे मञ्जुश्रीले काटेको काठमाडौँको पोखरी चाहिँ पुरा काटेर फ्याँकेको ठाउँ हो चोभार। दक्षिण काली भनेको यार चोभारको डाँडाको फेदमा आयौँ। यो पानी काठमाडौँको पानी निस्किने ठाउँमा आइयो, आइपुग्यो। सबै काठमाडौँ भ्यालीको पानी चाहिँ यहाँदेखि जान्छ। यस्तो कालो न कालो छ, यतादेखि बगेर जान्छ है। यहाँबाट यस्तो पुरै यहाँ चाहिँ फेरि मिठो खालको सेन आउँछ। पानी पनि क्या सफा रहेछ, कालो न कालो कन्ती जस्तो। यहाँबाट आउँछ है। मञ्जुश्रीले काटेको काठमाडौँ उपत्यका काटेको भनेको यही हो। यत्रो धोत्रोदेखि आउँछ पानी, अनि यस्तै कालो हुन्छ। मेरो नम्बर प्लेटै गएछ क्या, अत्तरी कहाँ भाँचियो।
यहाँ चमेरा कति धेरै छ नि थाहा छ?
खोइ त काठमाडौँको पानी कस्तो छ?
तर कहिले
आमामामामामामा
पुलमा जाऊँ न, पुलमा
कता बाटो
ऊ त्यही भयो त,
अहिले?
कता पार्किङ गरेको
अहिले ल ल ल
यत्तिकै छोडेर जानु भइहाल्छ।
यहाँ कहाँ बाटोमा छोड्नु? ऊ त्यहाँबाट बाइक राखौँ न।
आउँदैन के
हेर्नु भयो।
यहाँ पर बाइक राखौँ अनि जाउँ।
के सेयर गर्नु
आऊ है। रिटिङ रिटिङ रुवाई रुवाई रिटिङ रिटिङ रुवाई। ल आउँ है एकचोटि अब चोभार डाँडाको पुल हेरौँ
लाउरे जत्तिकै भएर हिँड्नु भएको छ होइन।
को हो?
तपाईँ
ट्याक्कसँगले।
के पार्क छ मञ्जुश्री पार्क?
मञ्जुश्री पार्क हौ। त्यहाँ चढ्ने, यहाँ चढ्ने, जिप लाइन यहाँ अनि चढ्ने त पैसा।
कहाँ हो?
यो डोरी छ नि
यो जाम न त नि हेरौँ।
ट्याट यस्तो केटाकेटीले चढ्ने यस्तो दोरीमा के झुन्डिनु?
ऊ माथिबाट झर्ने।
यो चाहिँ कन्टेन्ट दामी बन्छ क्या।
हँ?
पैसा 2500 जान्छ, पैसा 2500 जान्छ त कन्टेन्ट बन्दैन त।
कति चाहिँ हो?
कति छ? ऊ माथिबाट आउने हो, यहाँबाट तल आउने चोर यहाँ आउने हो।
माया आऊ है आऊ छिटो। ल यो अब मैले देखाएँ है चोभार डाँडा यो मञ्जुश्रीले। ओहो कस्तो हल्लिँदो रहेछ यार। ल ओहो डर हल्लिँदो रहेछ त। यही हो काठमाडौँ उपत्यकाको पानी जाने ठाउँ।
है डर लाग्दो गरी हल्लिन्छ है
ल यो कसले काटेको भन्ने थाहा छ नि? मञ्जुश्रीले काटेको यही हो।
के हो यो बाघ?
ढलमाथि।
ऊ त्यहाँनिर गुफाहरू छ नि, ऊ त्यहाँनिर
बन्द हो कि बाघमा हो?
त्यहाँ कम त यिनीहरू यहाँ उ छ चमेरा
पुरा त्यहाँबाट छिरेर नि, त्यहाँबाट छिरेर यसरी गएर अनि त्यहाँबाट निस्केर यहाँ निस्किन्छ पहाडी गुफा।
यो मुनि मुनि।
के चाहिँ अरे?
अब होइन होला त्यो त होइन होला।
गुफाका दुलो त्यहाँबाट छिरेर यहाँबाट गएर त्यहाँ निस्किन्छ। पहिला उयो अहिले चाहिँ जानु दिँदैन रे, पहिला त्यहाँ थियो क्या।
अब है
यता कता त कति ठाउँ त बन्द गरेको छ, त्यहाँ मान्छे कति मऱ्यो अरे।
उताबाट छिरेर यहाँ मुनि मुनिबाट यता निस्किन्छ अरे क्या।
यता यहाँ पर कहाँ निस्किँदै थियो क्या।
आमामा हो र।
म नि यहाँ आधीसम्म त गएको पहिला, डरले गइनँ। ओहो ल यो पानी पनि ठुलै छ है,
ठुलै छ नि, बुवा खोलाभन्दा धेरै ठुलो छ नि है।
बुवा खोलाको त डबल छ नि यो त।
डबल छ नि यो त।
यहाँ त बगाइ लाग्छ नि हामीलाई चढ्यो भने।
बुवा खोलाभन्दा डबल त छैन होला हौ।
ए किन छैन हौ सर?
कसरी छैन, अहिले त छैन नि त बुवा खोला त। यो नि कथाङ्काल यो टालियो भने काठमाडौँ भेल्ली नै डुबान हुन्छ।
डुबान पुरै सबै भएभरको आउने नि यही हो है पानी।
तर धन्न टालिने चाहिँ टालिएको छैन अहिलेसम्म।
यो एकै कारणले त खप्पै झरेर भयो भने त है।
यो त ढुङ्गा त झर्दै झर्दैन, उतैबाट ढुङ्गाहरू जम्मा लिएर छेकियो भने चाहिँ अस्ति त यो त भरियो होला त हौ।
होइन यतातिर त पुरै आइरहेको छ नि। ऊ यहाँसम्म रहेछ। कन्टेन्ट त खतरा बन्छ होइन।
चमेरा भएको
यहाँ छ नि त, यहाँ थोरै छ चमेरा यहाँ यतापट्टि नि।
खोइ
अहिले कहाँ देखिन्छ त? साँझमा यहाँ कम हुन्छ।
चमेरा
अनि
जमेर हेर्नुको लागि त उयोमा जानुपर्छ क्या त, इटरीमा, यो त्यता त ब्यारेकभित्र
इटरी कहाँनिर? ए
चमेरा हामी यत्रो यत्रो पनि हुँदो रहेछ।
के को यत्रो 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 हुन्छ,
कम त ठुलो ठुलो यत्र यत्र हुँदो रहेछ। चाइनातिर झन् तिनीहरू चाइनाले खाँदो रहेछ त झन्।
नेपालमै हुन्छ।
होइन चमेराहरू चाइनिजले खाँदो रहेछ नि त।
नारायणहिटीमा मैले देखेको थिएँ हौ यत्रो यत्रो।
अनि यहाँ पनि छ, यतापट्टि त उयो नारायणहिटीभित्र
नारायण हिटीभित्र रहेछ तर यत्रो यत्रो पोका पोका रुखतिर झन्
एक त्यत्रो छ त्यहाँ।
यो खोलाले बगाउँछ नि है, बगाउँछ होला नि।
बगाइहाल्छ। तर्नु नै एकचोटि एकचोटि तरौँ न त त्यहाँ।
राम जिन्दगी नुहाउँदा नि गनाउन छोड्दैन होला।
ए बसौँ है एकछिन।
होइन नि,
कस्तो हल्लिएको है?
कास लागेर हिँड्नु आयो नि त, कास लागेर हो कि
धेरै नारे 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 ना। आमामा ल बागमतीको पानी कति सफा यार, दही बराबर छ यार।
केही मात्रामा अलिकति नै भयो नि सङ्लेको नि हौ थोरै त है। होइन सङ्लेको आएकै हो तर उता माथि भन्दा नि
कस्तो हल्लिएको यार यो पुल।
तैरिएर
आमामामा यहाँ त गहिरो होला है।
ढल है। त्यो टौदहको माछा लिएर यहाँ छोडिदिनु है, 5 मिनट 5 सेकेन्ड पनि बाँकी।
त्यहाँ अहिले मोबाइल मात्रै झरिजान्छ फु त। के हो? ल ल ल
ए पुरो श्री 3 चन्द्र शमशेर भनेर चन्द्रपुल भनेर लेखिरहेको छ नि त यहाँ।
फलामले नै लेखेको होइन?
1900 कतिमा रे बनेको यो पुल?
3 यहाँ 1903
1900।
1903मा बनेको पुल।
जुन 1903 बनेको नेपालको।
ल 1903मा बनेको पुल त यति राम्रो छ त नि।
अनि यो पुल होइन, अनि एउटा धादिङमा छ भर्याङ भुरुङ भनेर।
ल है जाउँ है अब। कता हो फेरि? ए त्यहाँ पर नरम कहाँ हो गुडुडु?
तर हामी जानलाई त ऊ माथि जानुपर्थ्यो क्या,
कता हौ?
होइन त?
चोभार सुक्खा बन्दरगाह। बिस्तारो ओ पर ओइ, पर रुखबाट लुकेर ट्राफिकले खिचिरहेको हुन्छ नै यहाँ त, रुखबाट खिचिरहेको हुन्छ यहाँ लुकेर स्पिड। यो त्यहाँ परबाट नयाँ नयाँ गाडीहरू ल है किन्नको लागि चाहिँ यहाँ आउनु होला। ए यहाँ हेरौँ है चेकिङ।
कता हो? हिँडौँ न अगाडि, चिनेको मान्छे हिँडौँ न अगाडि। ल हिँडौँ, चिनेको मान्छे अगाडि हिँडौँ न भनेको।
के
केटाले हाँस्छ यार, स्कुटी नै भए पनि। मेरो हाल नसोध तिमीलाई माया दिने हजार हजार। यो साइड लाइट मारौँ है।
यता होला, यता होला,
साइड लाइट मारौँ न। सर नसर फिका रहेछौ माया पिरतीको अघि, यस्तो नच छोडी अब अर्थ कहाँ। अलि परदेखि होला हौ।
यही हो पोखरी त,
यही हो। ए पछि त आइपुगेछ त नि यार।
बाइक स्कुटर 25 रुपियाँ क्या।
यही हो।
कहाँ राख्ने?
कता जानु अब त्यहाँबाट?
ऊ भित्र गएर हेर्ने त नि, ऊ यहाँबाट नि, ऊ त्यहाँबाट, ऊ त्यहाँबाट, ऊ यहाँ छ क्या गेट नि, ऊ गेट, ऊ माछा भएको गेट छ।
कहाँबाट छिर्ने चाहिँ? यहाँबाट? खोइ गेट,
यहीँ राख्ने?
खोइ कोन त,
यहाँको छैन नि, यहीँ राखेर जाने हो नि, यहाँ पैसा तिर्नै जाने।
खोइ छोडौँ त।
अनि हालौँ हालौँ, यता यता ल्याऊ।
हालो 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 हालो।
मेरो जस्तो माया दिने हजार हजार। ए यहाँनिर त मैले त याद नगरेको रहेछ यार,
तपाईँ अस्ति यहीँ त हुनुहुन्थ्यो होइन र?
मैले याद नगरेको रहेछ हौ।
आउनु त आएको होला नि तिमी।
ए यहाँ त कतिचोटि आएको यार, मैले याद नगरेको थियो रहेछ।
मैले अघि भनेको त यता नजानु भयो, तर आइहाल्यो के गर्नु, गजब भयो।
एकचोटि हेरेर जाउँ न त्यहाँ पसेर।
तपाईँले उहाँ कि कुलेखानी भन्नुभएको कि क्या उहाँले त? कुलेखानी चाहिँ भन्नुभएको हो?
कुले खानु त अर्को
होइन यही नै भनेको भन्नु चाहिँ, तर मैले याद नगरेको चाहिँ रहेछ।
कुलेखानी त टाढो छ तर गजब रमाइलो छ नि त त्यहाँ होइन जानलाई त।
त कुलेखानी त लाग्छ अब 2 घन्टा जति।
हामी गएको, म त 3 पल्ट गइसकेको छु त्यहाँ, 3-4 पल्ट।
हामी दुईजना पनि गएको।
किन?
क्या भिडियो खिच्दै
ए भ्लग बनाउँदै भिडियो खिच्दै। त्यतिखेर त उहाँले पनि गर्नुहुन्थ्यो, आज खै के हो
किन छोडेको त नि?
यही हो क्या 125 होइन, त्यही होइन
के चाहिँ? हो यही हो।
के
के
एक्सट्रिम 125को अहिले निस्केको नयाँ 125 त
यो 125
लुक्स कस्तो खतरा छ है तर
नि लुक्स खतरा छ यार, मेरोभन्दा बबाल छ यो लुक्स।
हो त रहेछ यार। म त उयो जस्तो पो लाग्दैछ यो त।
पावर छैन नि तर भन्छ भन्न त खै
पावर छैन अरे तर मेरो जति
पावरै नभएपछि के काम भयो र?
ए 135।
कताबाट हो?
ऊ यहाँबाट
तिमीलाई छिरे ठ्याक्क 2:30
गेट यहीँ त हो नि।
माछा खाना नि लानु होला। 50को चारवटा है बाबु लानु। 100को 3टा, 50को चारवटा लानु माछा खाना।
भयो है भयो।
माछालाई दिन्छन् लानु 50को चारवटा।
माछालाई खुवाउनु जानु त ल्याउनु।
माछाले खुवाउँ न।
एउटा मात्रै देऊ, धेरै के छैन।
50को
समातेर 2 किलो जतिको समातेर झोलामा हालेर समातेर 2 किलो जतिको झोलामा
तिमीले खाएको कसम।
ल
के हो यो?
माछालाई चारो के
माछालाई चारो दिने हो त?
चारो खाउनु ल।
म दुईवटा दिन्छु ल।
मेरो छिटो दिन्छु अनि त्यसपछि मेरो सकेपछि दिन्छु नि म
हजुर
माछालाई। जय जय होस्, जय जय होस्।
यहाँ टिकट काउन्टर यहाँ रहेछ। 30 रुपियाँ। म
ए एकछिनमा दिउँ नि।
इन्टर टिकट दिनुहोस् न।
टिकट काउन्टर एगाठेनी हो। पोखरी, अब पोखरी हेर्नको लागि हामी अब
पैसा पैसा दिनुभयो
एकछिन मिलाउन नि।
के चाहिँ ऊ रुद्राक्ष यार
त्यो भरै चाहिन्छ होला,
अनि ए फलेको रहेछ त यो
किलो चाहिन्छ होला नि।
फलेको छ
माछा त उयोमा पनि रहेछ हौ त माथि के अरे हामी बसेकोदेखि अलिक तलतिर त्यो बाजे पोखरीमा।
बोजू पोखरीमा त्यहाँ छ नि यत्रो ठुलो ठुलो छ नि त।
अँ आमामामा त्यहाँनिर
माछा कुन म यही माछा हेर्न आएको हो क्या म।
तर त्यहाँ भन्दा नि माछा त उहाँ छ नि है, उहाँ शेषनारायणमा
कहाँ
त्यसमा भनेको
ऊ फर्पिङ छेउमा क्या त्यहाँ त आँठे यत्रो यत्रो माछा यार।
ए अँ
यहाँ त ठुलो ठुलो त छैन र हो यहाँ।
तर मसिना त्यहाँ चाहिँ होइन।
तर थोरै हो र है माछा।
अँ
राम्रो राम्रो
पानी पानी
बिजनेस
हो। कहाँ कहाँ चाहिँ दिने,
तर यो धापाखेलको नागदह पो ठुलो लागेको थियो यार मलाई त।
हो नागदह ठुलो छ योभन्दा।
कहाँ गएर दिने? अलिक राम्रो ठाउँमा गएर दिउँ न।
ऊ परतिर जाउँ न, यताबाट दाहिनेबाट जाउँ न यसो एक फन्का हेर्दै हेर्दै।
यताबाट ल जाउँ।
अनि ठुल्ठुलै रहेछ है माछाहरू त।
माछा त ठुल्ठुलो हुन्छ है।
आमा त्यो कति ठुलो त आमामा त्यो त लास्टै ठुलो छ त माछा त।
ओइ के गर्छ त्यसले?
सेक्स गर्दै होला।
होला त्यसरी
खै एक दाना माछा त्यो चारो दिउँ त। यो हाँसलाई खाँदैन कि क्या माछाले? लु
माछा सानो माछा चाहिँ बिताउँछ यिनीहरूले पनि।
खोइ त नि खानु आउँदैन त।
ऊ त कति ठुलो आमा।
खै त्यसले काट्छ है नि।
ऊ खाइसक्यो एउटा।
कार्यक्रम नै हो त्यो।
ऊ कति छिटो खायो यार।
खाइसक्यो पनि
ऊ त ठुलो आउँछ कि भनेर दिएको।
छर्राइदिनुपर्छ क्या। ओइ
माछा कछुवा त उसमा छ नि झन् खतरा थाहा छ
कहाँनिर
ऊ आयो है आयो है।
बेतनामा
बेतानामा होइन हौ, अर्कै ठाउँमा पनि छ।
बेतना भनेको मोरङ हो।
सानो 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 माछ।
ए
त्यहाँ सानो सानो छ राम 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 माछा यार।
आयो है आयो है। कति तिनीहरूको आँखा तेजिलो हुँदो रहेछ, त्यति परबाट देख्ने। कति छिटो खाएछ यार।
अलिक ओह्राइदिनु न सर, ओह्राइदिनु न, ओह्रा ओह्रा ओह्राइदिनु।
ऊ आमा
आमामामा
आयो है आयो है माछाहरू ठुल्ठुलोहरू
ठुलो माछा खोइ कता? ओ यो हाँसलाई केही गर्दैन यो माछाले
के गर्छ र?
खाँदैन। हजुर
राकेशलाई पनि बोलाउनु पर्छ यार हामीले।
फोन गरेर बोलाउनु न।
आयो है गिसिसिवा माछाहरू। ऊ त्यहाँ पर चाहिँ थुप्रो आएको रहेछ ऊ पर।
अँ यहाँ पनि आएको हौ। कति धेरै हो माछा यो।
आमामा
ल
यहाँ एक प्लट जाल हान्नु है महाजन है।
दिँदैन नि है।
दिँदैन दिनु त, तर कति निस्किन्छ होला त नि? तान्न के सकिँदैन।
ए उसले हाँसले पनि खाइदिँदो रहेछ हौ चारो।
सानो माछा तान्ने होला है। खानुहुन्छ कि हुँदैन सर यो माछा?
के चाहिँ माछा भइहाल्छ
अरे रातो पनि छ त नि।
भइहाल्छ त, के हुन्छ त?
हेर्नु त जुन उनीहरूलाई पुग्यो अब उता जाउँ,
ए हाँस
अरूलाई लिनुपर्छ है।
अरूलाई दिनुपर्छ।
जाने अब यहीँ।
यहाँ के गर्दैछ त, पल्टिँदैछ त।
चार
ए
गतिलो गतिलो रहेछ। आमा, एउटा चाहिँ समातेर ल हस्, घर लगेर मस्त व्यस्त गरेर संसार पुरै घुमिन एक घन्टा लाग्छ।
यहाँ ठुलो छ एउटा माछा, ऊ
खोइ खोइ भएको
लेफ्रेक लेफ्रेक गर्दैछ ऊ।
ठुलो कत्रो छ हौ, ठुलो चाहिँ हेर्नु मन लाग्यो
होला नि 8-10 केजीको त नि
ल। ए एउटाले गर्नु पनि समात्छ यार, कत्रो मुख पनि।
ढुङ्गा दियो भने पनि खान्छ होला हौ।
यत्रो
कतिको गहिरो छ यो?
गहिरै होला नि हो नि।
मरेको भन्दा ठुलो छ त यार।
बाह्र पोखरी भन्दा सानो छ नि यो नि, कि त्यत्रो छ
योभन्दा त अलिक नाक ठुलो रहेछ है
यो। तर काठमाडौँ भ्यालीको सबैभन्दा ठुलो पोखरी यही हो फेरि, गहिरो र ठुलो क्षेत्रफलको हिसाबले।
गहिरो।
थुक्नु हुन्न होला नि सर।
ला
के नआउने भइहाल्छ नि, भइहाल्छ। ऊ थुकेर खकारै खकार्छ
होइन नि त, ठुलो
ऊ त्यहाँ छ त।
यो कहाँ खकार हो त नि
कस्तो
होइन खोइ
त्यति धेरै। ल ल ल दिउँ त।
खप्पै दिएपछि आउँछ नि त। ऊ हेर्नु सानो सानो पनि रहेछ।
आमामा
आमामामा सानो।
एकछिन है।
ऊ यो कम्ता ठुलो छ त।
सरर ल
यिनीहरूको आयु कति हुन्छ साथी?
होइन यो यस्तो गर्नुपर्ने हो क्या, यो टेन्डर खुलाउने होइन, टेन्डर खुलाएर बेचिदिने हो नि।
अँ
आनन्दले बेचेर त भइहाल्यो त निकालेर होइन,
आमामा
अनि
फेरि लगाइदिने नि पुरा।
फेरि लगाइदियो नि होइन?
त्यही त नि, सबै निकालिदिने अनि त्यसबाट बेच्ने उ गर्ने।
अब यता जाउँ, यता यता।
उता बेतनामा त्यस्तै त हुँदो रहेछ त यार।
बेतानमा यत्रो यत्रोहरू छ हौ कछुवा त कत्रो कत्रो।
यत्रो यत्रो कछुवा त यत्रो ठुलो ठुलो
आमामा
यहाँनिर
आऊ किन नहोस् लुकेर बस्दो रहेछ,
के
कतिखेर ल्याउँछन् ऊ ल्याउलान् भने, कतिखेर ल्याउलान् भनेर
जहाँ पनि बसिरहेको छ क्या।
होइन, मान्छे हिँडेपछि
करोडौँ छ होला
होला।
आउँदो रहेछ क्या
नि यार।
यहाँ त आउँदैन,
यहाँ एकजना फालिदिनु त फुत्त निस्किहाल्छ।
आइहाल्छ होइन।
अनि
ऊ त्यहीँ रातो रातो कुद्दैछ नि त यहाँ त,
ऊ अब त्यहाँ फुत्त हेर्नु है, त्यहाँ हेर्नु हेर्नु नि, खोइ त आएन त्यहाँ।
निस्क्यो नि त्यहाँनिर
तर देख्दैन रहेछ हतपति।
ऊ यहाँ आयो। कत्रो हो यिनीहरूको मुख यार।
त्यहाँ देखेन यार।
देख्नुभयो?
छ नि,
परेवाहरू पनि कति बेला फ्याँकिदिन्छ र खानु भनेर जोसिँदो रहेछ यतै।
बनाउनु बनाउनु बनाउनु,
एक ठाउँमा क्या कालो भएको अलिक राम्रो ठाउँमा क्या मजाले दिउँ।
के
लाइभ गराइदिनु एउटा।
यहाँ पर चाहिँ बढी गर्छ नि
के टिक टिक।
आमामा ऊ मामाहरूले दिँदैछन्।
मामाहरू भएकोमा।
आ म त्यहाँ जानु पर्थ्यो त, हामी घुमेर अब त्यहाँ जानुपर्छ।
मामाहरू चाहिँ कहाँबाट आइपुग्यो यहाँ?
मामा मामा
त्यही ठिक
गर्दै गर्दै आएछ
नाक यही होइन त,
यहाँ एउटा।
मामाको ठिक छ है।
मामाको धेरै राम्रो ठिक हुन्छ, धेरै राम्रो रेस्पेक्ट छ त्यो भएर।
यही होइन मूर्ति, मूर्ति यही होइन।
हजुर मूर्ति त जताततै छ नि, ऊ पर पनि छ, ऊ त्यहीँ छ, त्यहीँ छ, परतिर छ।
नाकको
ऊ त्यहाँनिर
यो पैसा फाल्नु मिल्ने रहेछ त नि,
यो नाले बिजनेस त हो, पैसा फ्याँक्ने भनेको, पैसा फाल्ने त बिजनेस पो हो त। त्यो
त्यो अडाउनु सक्नुहुन्छ?
के को सक्नु त, त्यही त बिजनेस हो त्यो बनाएको, त्यो अडाउँछन् भनेर चाहिँ फ्याँकिदिन्छन् भनेर बनाएको।
ए अब अहिले त कहाँ सिक्का पाउनु छोड्यो होला नि।
पाउँछ
यहाँ हानिदिन्छ म एक क्लच।
स्वयम्भूमा त दिनु छोडेको रहेछ भाइ, स्वयम्भूमा त दिनु छोडेको रहेछ बेच्नु।
छैन त यहाँ।
आयो आयो चिजहरू आयो।
पैसा ओइ आमा म
अँ
लाफुर
ऊ ऊ लडी लडी खाँदैछ। परेवा पनि जोसिँदैछ कति बेला खानु भनेर।
भ्यायो त एउटा त।
परेवाले पनि खायो नि।
ए दह्रो भ्यायो नि परेवाले त। बुवा खोलामा त यत्रो ठुलो ठुलो छैन नि माछाहरू है।
कहाँ हुन्छ हौ यत्रो?
के गर्नु? ए परेवा पनि पल्किसकेको रहेछ यो खानु।
अरे
यो माछा यो देखिरहेको यो माछाहरू 3 किलो होला नि है बुढा, छैन र? छ नि है।
छ होला। परेवा नि पल्केको रहेछ नि हो।
पुरै नि भ्याउँदैछ त।
खास यो के को बनेको?
भटमासको होला हौ, मस्यौरा जस्तो छ।
के को भन्नु, भटमासको उयोको। उता जा, उता उता उता।
उता त यहाँ छैन।
सब
उता ऊ यहाँ पर पो रहेछ टन्नै।
नागदह पनि गतिलो छ नि यार, तर नागदह भन्दा त यही ठुलो रहेछ यार।
ठुलो छ नि।
अलिक गहिरो छ।
गहिरो यहाँनिर रहेछ नि त। टोली त यहाँनिर।
एउटै खालको बनेको थियो है।
ऊ त्यो चाहिँ ठुलो रहेछ है।
खोइ कुन?
ऊ बुढो।
ए उयो ठुलो उ परेको?
अँ ल खा जाँठो।
हेर्नुहोस्
त्यता नदिउँ न, त्यता माछा उता जान्छ हौ।
वा यो के हो सर?
यो कत्रो यो?
आम्मामा ल हेर्नु त, यो के हो यस्तो?
कहाँबाट आयो?
कहाँबाट आयो यस्तो?
यो हेर्नु न, यो
आम्मामा कत्रो हो यो? ओइ
यो त निस्किन्छ हौ। ऊ रातो माछा आउँदैछ।
ए रातो माछा आयो, रातो माछा आयो। उता नफालिदिनु न,
हाँसहरू
यहीँ यो हाँसलाई हाँस यहीँ आइहाल्छ नि।
सबै फालिदिनु त सर।
उयो पनि रहेछ ऊ जुङ्गे मुङ्ग्री
जुङ्गे
मुङ्री पनि रहेछ त।
होइन त्यो
हो ऊ त्यो ऊ जुङ्गे भएको।
ए मुङ्ग्री पनि रहेछ त ऊ।
दुईटा। ल
अब ठुलो माछाले त खानु खोज्दैछ त त्यसले त।
हालिदिउँ ल।
हालिदिनु हालिदिनु।
यही
त्यहाँ अरे
50 रुपियाँ।
मुङ्री पनि रहेछ है।
आम्मामा हेर्नु
ए फेरि
ऊ मुङ्ग्री
मुङ्ग्री पनि रहेछ नि।
कहाँबाट आएको होला?
खालखाले जति भयो खालको माछा छ क्या यहाँ, होइन?
हो उयो डल्फिनहरू नै हालिदिनु पर्ने र, तर यस्तो प्लान त छैन।
ऊ मरिसकेछ माछा।
ल ऊ परतिर नि मरिरहेको छ त, के भएको? माछैले हान्दैछ त।
कुहिनु थालिसक्यो। ए कछुवा पनि रहेछ नि त ऊ।
ओहो कछुवा,
कछुवा पनि रहेछ त नि। कछुवाले व्यवस्था गर्दैन रहेछ,
कछुवाले त्यो खान्छ
माछालाई खाँदैछ नि,
होइन र त? उयो चाहिँ खान्छ खाँदैन कछुवाले?
नखाँदो रहेछ कछुवाले त।
कछुवा लगाउँ न, यो कछुवा लगाउँ न।
माछालाई चाहिँ व्यवस्था गर्दो रहेछ
माछा
हस्,
है।
कस्तरी हेर्दैछ है।
त मरेछ है।
कछुवाले।
यहाँ थुप्रो मरेछ नि त। यहाँ पनि मरेछ एउटा। चारो फ्याँक्छ भनेर आउँदैछ। आह आयो है आयो है आयो। ल मासु भेट्यो त्यसले। ओहो मजाले खाँदो रहेछ त माछाको।
कछुवाले पनि त्यो खाँदो रहेछ नि, ओकल्दो रहेछ।
ए खाँदैछ। अब यसले सिद्ध्याउने भयो माछाको मासु त, यसले पो खाने भयो अब।
टुक्क भएको के
खोइ त कछुवालाई त खाँदैन त।
त्यो जिउँदैछ नि त।
खाँदैन रहेछ कछुवाले त त्यो त, ओकल्दै
कछुवाले चाहिँ के खान्छ खासमा?
त्यही किरा फट्याङ्ग्राहरू
खाँदैछ नि ऊ।
खायो
त्यो ओकल्छ। हेर्नु है अब त्यहाँ हेर्नु हेर्नु त्यहाँ निकाल्छ।
के को ओकाल्नु?
खायो त ऊ।
अँ निकाल्छ, त्यही हो निकालेको।
अघि निकालिरहेको थियो यार।
अब माछा सिध्याउनु भयो यसले, हाँसले।
यसलाई बिचरालाई
आएर त्यसले भ्याइहाल्छ भने
त्यो डराउँदैछ नि,
कछुवा देखेर
सर्प जतिको देखिन्छ नि त्यो।
अब माछा मजाले खाने भयो।
लगे तिनीहरूले यार, तान्दैन तान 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 भन्दैछ।
ल
मोज भयो नि यो त। अब लुच्दैछ लुच्दैछ
ऊ पर आउँदैछ ऊ लाइन लागेर,
थाहा पायो क्या तिनीहरूले यहाँ।
मजा लुच्दैछ। यिनीहरूले बोलाए जस्तो छ क्या नि इसाराले
इसाराले बोलायो, यिनीहरूको इसारा हुन्छ नि त। ला तर छोडेर कुदो त,
अघाए जस्तो छ।
कम्ता छिटो कुद्दो रहेछ नि यिनीहरू। उता उतापट्टितिर जाउँ न एक क्षण उता कहाँ यहीँ एक एक घन्टा बिताएपछि त नि हामीले 5 घन्टा लाग्छ।
जाउँ जाऊँ ल।
बसौँ न यहाँ।
पर जाउँ न यसरी।
ए कस्तो राम्रो बस्ने ठाउँ यो।
यहाँनिर यो त धरानमा जानुपर्छ यस्तो बस्ने ठाउँ हेर्नको लागि, धरानमा जानुपर्छ।
सांस्कृतिक पार्कमा
अँ
यत्रो बङ बङ तोडिदिनु अरे यो है।
यहाँ फोटो खिचौँ न, फोटो
के ऊ आयो नि बच्चाहरू,
फोटो खिचौँ न।
आहा
टोली खतरा आयो। जी फोटोग्राफरहरू रहेछ है तिनीहरू, हाम्रो खिचिदिन्छ कि फोटो तिनीहरू। तर वाइल्ड लाइफ हो।
के भन्नु
त्यो यसो यसो गर्ने हो, यसो यसो गर्ने हो।
थाहा छैन, म देखाउँ?
ल गरेर देखाउनु, जान्छ गर्नु त।
कसरी गर्ने हो यार? ल त देखाउन, लाउरेको कला देखाउँ न यार।
ले त लाउरेको कला देखाइदिनु पऱ्यो त्यति।
हाम्रो चुना सर लाउरे हो यार। लु न राख, हेलमेट राख क्या एक ठाउँमा,
यो सेटअप गर्ने ठाउँ, यो यहाँ पस्ने ठाउँ,
हेलमेट राख न।
यो यस्तो हो क्या।
उयो माथि चाहिँ के गर्ने
यो माथि चाहिँ
हो यार?
यसरी गर्ने हो, यसरी।
तपाईँ जानु त सर, कतिको
कहाँ सक्छु म त, एकपल्ट पनि सक्दिनँ, सक्दिनँ म एकैपल्ट पनि
यहाँ
जानु न एकचोटि हान्नु न,
सक्दिनँ। कराक कुरुक जान्छ क्या, सक्दिनँ क्या सर, सक्दिनँ म।
जानु न एकचोटि,
हेर्नु तपाईँलाई चाहिँ मैसँग कम्पेयर गर्नु छ हरेक त।
एकचोटि जानु न, जानु न।
लु लु दुईजनाको हेर्नु, दुईजनाको कोचे सक्छ लु।
म त सक्दिनँ, म त सक्दिनँ साँच्ची,
ल त ल जानु न, कति कति
ल
म त कहाँ एकपटक पनि सक्दिनँ भने कहाँ
दुईजनाको ब्याटल हुँदैछ, ब्याटल अब हेभिङ हान्ने ब्याटल।
झुन्डिनु न, झुन्डिनु
भोजराजजीले अब हेभिङ कहाँ त्यसरी हो त नि।
झुन्डिनु न तुर्लुङ्ग।
ल है ल है, ठोक्क एक पनि नसक्ने,
यति नै हो,
सकिँदैन, बानी छैन नि।
हानौँ न हानौँ छिटो।
एकदम नसक्ने।
अँ हान्नु त, हान्नु म त कहाँ सक्दिनँ क्या,
हान्नु न हान्नु।
ल ल ल गयो।
सक्दिनँ क्या म।
हेलमेट
अब हाम्रो यहाँ सबिन सरको यहाँ हुँदैछ पालो।
उहाँले त 10 हानिहाल्नुहुन्थ्यो नि त्यत्तिकै। कहिले न मैले
यसरी अरे
भाँचिएला नि फेरि जाने त्यो त। जानु जानु ल ल
तल तलकै तन्किने हो क्या सुरुमा।
यसो यस्तै छ।
ल ल ल ल त्यसरी
यसरी नसकिने रहेछ नि त नि,
त्यही त, त्यो करेजै नपर्ने रहेछ, त्यो उयो नपर्ने रहेछ नि, सकिँदैन रहेछ क्या।
कोही त यसरी हो क्या।
जाने तरिका नभएर होला नि।
ज्यान पनि आफ्नो ज्यान उचाल्नु नसकेर नि यसरी जाने। ए
लाउरे भने लाउरे हो क्या, हामी चाउरे
तरिका नजानेर
तरिका नजानेकै हो।
होइन। तरिका जाने पनि सकिँदैन क्या, यो बानी छैन एक त, अर्को कुरा यो यसो भयो यस्तो भयो भने बरु सकिन्थ्यो होला, यो त कहाँ यसरी यसरी पनि
आया। ल सुरु फेरि यो थर्ड ट्राई है, यो लास्ट तेस्रो ट्राईमा चाहिँ ल ल कोही त नि।
एकचोटि त हान्नु नै
जाँदैन तपाईँको जान्छ
त्यही त जाँदैन, जाँदैन, जाने भए ए जाने भए
ल ल ल ल भोजराजजी अब दुईजनाको ब्याटल हुँदैछ यहाँ।
म त चुपै लागेको त यार। ए मा के भयो?
ल च्याप्पै पक्रिनु पऱ्यो क्या, हेन्ड पावर हो यो।
हुँदैन क्या यो, हुँदैन, यो सकिँदैन क्या। यस्तो यस्तो कहाँ धेरै पावर बानी छैन क्या एक त।
के भएको
आयो
झुन्डेको
ल अब चौथो ट्राई हो यो चाहिँ।
अब एकपटक ल, लास्ट एकपटक, लास्ट।
ल पाँचौँ कोसिस हो यो।
त्यो त सक्छु म पनि, एक त सक्छु म त्यो, म त
यो त सक्नु छोडेको रहेछ।
लु त लु, त्यो हान्यौँ त लु।
एक त सक्छु।
12 चोटिसम्म हान्थेँ म पहिला,
त्यो त एक
दुईजनाको ब्याटल।
12 चोटिसम्म खेल्थेँ क्या म पहिला।
यो त एक त सक्नै पर्ने हो नि।
ल अब भोजराजजी
सक्नु छ त्यसो
ल है, पहिला तन्काउने हात।
जुधाउनु न हात
ल ल ल ल, ओ गयो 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 गएन।
यतिखेर बिहान सक्छु म, बिहान म 3सम्म हान्छु। यस्तोमा होइन, यो नभएकोमा हान्नु।
ल ब्याटलमा हारिसक्यो।
यो चाहिँ कसरी अरे
त्यो तनकै उफ्रिएर पस न।
सुई सुई
उयो त्यहीबाट यहाँबाट यहाँनिर
यस्तो यस्तो यस्तो
यहाँबाट त कसरी सकिन्छ त?
मैले अघि पसेँ नि हो त्यसो हो। लु तल झर्ने, तल तल झर्ने हो, माथि निस्किने।
कहाँ सकिन्छ यसरी?
तल झर्ने, तल तल
टिग्री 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 टिग्री।
माथि माथि
आया ऊ त्यसलाई लिएर गराउनु पर्छ क्या, ऊ त्यसलाई
यो त सामान्य देखिँदैछ, नसकिने
यहाँनिर यसरी क्या,
लिएर अलिक बेलुका खुसिन सक्छ।
यसरी क्या। ए
सकिँदै सकिँदैन हौ यार।
कहाँ हाम्रो होइन, यो ऊ छैन नि त हाम्रो यस्तोमा छैन नि त दम।
यो चाहिँ के हो खासमा?
यो चाहिँ यस्तो हो,
सबै गर्नुपर्छ है, सबै थाहा छ तिमीलाई यो?
यो त यसरी गर्ने नि। ल ल त्यहाँनिर यता चाहिँ ट्राई गरौँ न त, यता
यता चाहिँ गर्नु
आउँदैन यो,
बिरामी मान्छे
हो त्यहाँ त्यहाँ त्यहाँ।
ल जाउँ न, यो हुँदैन
ल तल झरौँ, तल, अलिक तल, अलिक तल, अलिक तल।
अझै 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 अझै
सकिँदै सकिँदैन।
लु भोजराज भोजराज।
होइन। म त भरे सुत्न सक्दिनँ क्या, यस्तो यस्तो दुख्छ मेरो।
होइन यसमा ट्राई गरौँ न।
म त झन् बिरामी छु, म त बिरामी मान्छे।
ल के अरे आठौँ प्र्याक्टिस है यो।
ए मेरोमा आठौँ प्र्याक्टिस। ल ल ल ल ल ल ल गयो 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 गयो।
गयो गयो गयो। हो असफल।
के भएको यो? जाँदैन त माथि त।
कम गाह्रो हुन्छ नि, त्यति सजिलो छ लाउरे बन्नलाई। पुलिसहरूले नि गर्न सक्दैन नि यस्तो। पुलिसको यो खालको एक्सर्साइजै हुँदैन रहेछ पुलिसको, के को हुन्छ?
ब्याटल सक्यो, हुँदैन।
पुलिस एकपल्ट बनेपछि सक्यो उनीहरूको जिन्दगीभरलाई। आर्मीको बेला बेला त्यस्तो देखाउनै पर्दो रहेछ, ठुलो ठुलो उ आयो।
त्यहाँ त दिनै पछि हो, बिहान बिहान जहिले
बिहान बिहान जतिखेर नि।
सेटअप।